नमस्ते। यहीँबाट अगाडि जानु। एउटा फोटो नै खिच्नुपर्छ हौ गएको यो पेजलाई होइन। साइकल यात्रीहरू अहिले कचन कबल ए के अरे किचक बल।
जय साइकल दिवस।
ब्यान्डेज पठाएको छैन।
जाला भाइ तेरो टाउको। ए दुईटा जनता आए, ए तिनटा।
कुकुरले हाल्ला नि त्यहाँ झम्टेला। तिनीहरूलाई अब नमुना भयो तिनीहरूलाई त्यो। त्यो पनि लिउँ लाग्यो क्या भिडियो। यो अलिक माथि राख्नु त, झम्टिन्छ त्यसले त, उफ्रिन खोज्छ।
सेवा गर्दछु।
मैले छड्के, मैले सिधै लिएँ ल।
कार्यक्रमको बारेमा केही आफ्नो दुई शब्द राखिदिनु हुनको लागि, समापन गर्नको लागि म उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशका निवर्तमान अध्यक्ष तथा उद्योगपति तथा हाम्रा भद्रपुर साइकल समाजका।
नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाज्यू, वडाध्यक्ष बन्धु कार्कीज्यू, उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका निवर्तमान अध्यक्ष एवं हाम्रा सल्लाहकार आदरणीय टिकाराज ढकालज्यू, भद्रपुर झापा गोल्ड कपका श्रद्धेय अध्यक्ष दिपेश ढकालज्यू, आदरणीय मेरा अग्रज एवं हामी सबैभन्दा ज्येष्ठ साइक्लिस्टको रूपमा आज बाबुराम पराजुलीज्यू र यो कार्यक्रममा उपस्थित रहनुभएका विश्व त नभनौँ नेपाल र भारतका धेरैवटा क्षेत्रहरूमा साइक्लिङ गरेर भद्रपुरको एउटा साइक्लिस्ट भनेर कसैलाई चिनिन्छ भनेदेखि मनोज सिंहज्यू, त्यस्तै गरेर स्वतन्त्र नागरिक समाजको लिडिङ गरिरहनुहुने दीपक तिमसिनाज्यू सल्लाहकारज्यू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, राइडर्स क्लबका पदाधिकारी, सल्लाहकार, सम्पूर्ण महानुभावहरू, सहृदय सप्रेम यो सातौँ विश्व साइकल दिवस र 52औँ विश्व वातावरण दिवसको पुनित पावन अवसरमा आयोजना गरिएको कार्यक्रम अत्यन्तै भव्यताका साथ सफलता गर्नको लागि यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो। करिब करिब रेकर्ड अनुसार अहिले 32 किलोमिटर हामीले राइड गरेका छौँ। आज नगरका महत्त्वपूर्ण ऐतिहासिक पुरातात्विक क्षेत्रहरूमा सबै हामी सहभागी बनेका छौँ। हामीलाई विभिन्न ढङ्गले सहयोग गर्ने संस्थाहरू धेरै धेरै संस्थाहरू हुनुहुन्छ। त्यसमध्ये पनि हामीलाई मुख्य प्रायोजनको भूमिका निर्वाह गर्ने, मैले चाहिँ मुस्ताङबाट फर्किँदै गर्दाखेरि नगर प्रमुखज्यूलाई फोनमा कल गरेँ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फोनमा कल गरेँ कि अब हामी यस्तो विश्व साइकल दिवस मनाउन गइरहेका छौँ र यसमा नगरपालिकाको सहभागिता रहोस्, हामीलाई सहयोग पाऊँ भनेर मैले एक शब्द भन्ने बित्तिकै उहाँहरूले सल्लाह गरेर खाजा नास्ताको प्रबन्धको मैले माग गरेको थिएँ। त्यसै अनुसार जे तपाईँले भन्नुहुन्छ त्यसै अनुसार हामी गर्नलाई तयार छौँ भनेर उहाँहरूले स्वीकार गर्नुभयो। नवगठित ज्येष्ठ 1 गते मात्रै जन्मिएको संस्थालाई यति माया गर्नुभयो, प्रेम गर्नुभयो र स्वास्थ्य साइकल मान्छेलाई स्वस्थ बनाउनको लागि पनि यसले योगदान गर्दो रहेछ। किन बिहानभरि हामीले साइक्लिङ गऱ्यौँ भने शरीरको विभिन्न भागहरूलाई महत्त्वपूर्ण यसले चाहिँ एक्सर्साइज गर्छ। मानसिक रूपले बालबालिकालाई पनि साइकल कुदाउन दियो भने उसको ब्रेन सेट चाहिँ साइक्लिङमा मात्रै होइन, उसको चाहिँ ट्राफिकिङतिर पनि उसले चाहिँ ध्यान दिन्छ। यसो हिसाबले गर्दाखेरि हामीले स्वास्थ्य हावाको लागि साइकल, साइकल संस्कृतिको लागि साइकल भन्ने नाराका साथ हामीले आज विश्व साइकल दिवस मनाएका छौँ। सबै सहभागीहरूलाई, विशेष गरेर हामीलाई मुख्य प्रायोजन गर्ने भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, नगरपालिका कार्यालय परिवार र भद्रपुर राइडर्सका सम्पूर्ण सल्लाहकार पदाधिकारी एवं विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका महानुभावहरूलाई यो राइडलाई, यो विश्व साइकल दिवस र वातावरण दिवसलाई सफलीभूत बनाउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभयो, ऐतिहासिक बनाउन, भव्य बनाउन सहयोग गर्नुभयो। सबैलाई हार्दिक हार्दिक आभारसहित धन्यवादसहित यो साइकल राइडको कार्यक्रम, र्यालीको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद सबैलाई। जय साइकल।
यसले प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, धुवाँ धुलोको कारणले हुने कारणले अहिलेदेखि नै हामीले सेवा गरौँ। स्वास्थ्यलाई पनि राम्रो हुन्छ। सबैजनाले बिहान साइक्लिङ गरौँ भन्ने कुरा राख्दै आज यो आयोजना गर्नुभएकोमा यो भद्रपुर साइकल राइडका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई धन्यवाद भन्दै आजको यो के विसर्जन र प्रोग्राम र यो गरेकोमा सबैलाई म धन्यवाद भन्दै दुई शब्द बोल्न दिनुभएकोमा म पनि धन्यवाद भन्दछु। जय साइकल राइड।